झनै चुपचाप।
यो चुपचाप रह्यो जुन गीतको म्युजिक भिडियो भयो, त्यसको शब्द चाहिँ मेरो मित्र गोपाल विकको शब्द अनि नरेन्द्र प्यासीको स्वर अनि शिशिर साधकको सङ्गीत हो।
एक्सन। चुपचाप। म बेहोस भई ढल्दा ढल्दा पनि पत्थर बने तिम्रो मुटु।
यहाँ पनि नरेन दाईले राम्रो र एकदमै भित्रैदेखि फिल दिएर राम्रो तरिकाले दाईले सहज तरिकाले पनि यो गीत गाउनु भएको छ। एकदम खुसी लागिरहेछ। अनि यो गीतको चाहिँ डाइरेक्सन जीबी आग्री सरले पनि राम्रो तरिकाले एकदमै पशुपतिको माथि जाडो भए पनि उहाँले चाहिँ एकदम फुर्तीका साथ एउटा चाहिँ सबै आर्टिस्टहरूलाई प्ले गरिराख्नु भएको छ। त्यो पनि म उहाँलाई धेरै धेरै धन्यवाद र उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ रणधीर सरदेखि लिएर राजजी, राजेन्द्र भाइ, फेरि पनि अनि मोडल साथीहरू धेरैलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु र म एकदमै खुसी छु।
यता हेर्नु, यता, यता, क्यामेरामा नहेर्नु होला, यता उहाँलाई।
यहाँनिर धेरै रमाइलो अनुभव भइरहेछ मलाई। फर्स्ट टाइम हो यो आधुनिक गीतमा म आज यहाँनिर खेल्न गइरहेछु। सबैजनाको सपोर्ट, टिमहरू र यहाँको मौसमहरू, वातावरणहरू सबै रमाइलो लागिरहेछ।
फेरि आयो एकछिन हेऱ्यो।
बिहान 9 बजीदेखि यहाँ उपस्थित भएका थियौँ। अब केही कारणले अलिकति ढिला सुरु भयो, त्यही पनि तपाईँको अब राम्रै भयो। तपाईँको बाबाजीहरूकोसँग सिनहरू थियो, विविध सिनहरू थियो, तपाईँको रमाइलो भयो। खास हाम्रो सब क्यामेराम्यान हाम्रो रञ्जित सरले पनि राम्रै सपोर्ट गर्नुभएको थियो। अब सबै टिमवर्क राम्रै थियो, जस राम्रै भइरहेछ। मोटामोटी सुटिङ सके पनि अब अझै केही बाँकी छ।
अझ फोन कानमा लाग्यो एकचोटि।
चुपचाप रह्यो गीतको आज सुटिङ भइरहेछ यो पशुपतिमा, जुन डाइरेक्सन गर्ने मौका मैले पाएको छु। आशा छ तपाईँहरूले भोलि यो भिडियो बजारमा आइसकेपछि मन पराइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र आज हाम्रो क्रु मेम्बरहरूले धेरै राम्रो काम गर्नुभएको छ। जस्तै क्यामेरामा हाम्रो रणदीप श्रेष्ठजी हुनुहुन्छ, उहाँले धेरै मिहिनेत गर्नुभएको छ अनि मोडेलहरूले पनि राम्रो अभिनय गर्नुभएको छ। म एकदम एक्साइटेड छु उहाँहरूप्रति, किनभने उहाँले मैले सोचे जस्तै एक्ट गरिदिनु भएको छ। यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरा अब अन्य साथीहरू पनि छन्, भाइहरू, जस्तै हाम्रो रजबार भाइ राजले पनि यहाँ मलाई धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रा अर्का भाइ हुनुहुन्छ राजेन्द्र विशी, जो आफैमा डाइरेक्टर हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। खुसी लागिरहेछ। जे होस् आजको जुन यो भिडियो सुट गर्दाखेरिको क्षणहरू रमाइलो भइरहेछ, जे होस् इन्टरटेनमेन्ट भइरहेछ। अब त्यसै गरी हाम्रा जीवनजीले पनि धेरै साथ दिनुभएको छ। सबभन्दा रमाइलो हाम्रो जुन यो बाबाजी जोगीहरूको सिन थियो, त्यहाँ चाहिँ बहुत इन्टरटेनमेन्ट रमाइलो लाग्यो। त्यसै गरी हाम्रा अन्तरालका नायक हुनुहुन्थ्यो घनश्यामजी, घन्नु बाबाले चाहिँ जस आज स्पेसल्ली बाबाको रोल पाउनुभयो। Thanks for घन्नु। तर घन्नुलाई चाहिँ म आफ्टर अफ स्क्रिनमा चाहिँ केही भन्न चाहन्छु। जस एज होल भन्नुपर्दा एकदम मेहनत गरेका छौँ, राम्रो बनेको छ। भोलि मार्केटमा यो भिडियो आयो भने अवश्य तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने मैले आशा पनि गरेको छु। त्यसै गरी म स्पेसल्ली अहिले फेरि हाम्रा क्यामेराम्यान रणदीप श्रेष्ठज्यूलाई स्पेसल्ली thank दिन चाहन्छु। उहाँले धेरै मेहनत गर्नुभएको छ। अझै हाम्रो अब अहिलेसम्म तपाईँको केही नभए पनि 70% सुट सकिसक्यो, 30% अझै हाम्रो बाँकी छ। र उहाँलाई चाहिँ मैले फेरि रिक्वेस्ट गरिरहेको छु, घामले साथ दिन्छ कि दिँदैन, चिसो महिना, म आफै पनि जाडो भएर बसिरहेको छु होइन।
मैले जङ्घारे तरिसकेँ। अर्को जुनी पाउँदा पनि बेइमानी त हुन्छ, यो यस्तो बेइमानी त हुन्छ होला होइन।